दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु सपोर्ट अनलाइन टिभीको विशेष भिडियो रिपोर्टमा। दर्शक महानुभावहरू, हामी विभिन्न विधाका फरक फरक भिडियोहरू प्रस्तुत गर्ने गर्दछौँ। आज हामी एउटा अचम्मको कुरा लिएर आएका छौँ। भनिन्छ नि, तन बुढो भए पनि मन बुढो हुँदैन। त्यसैको ज्वालन्त उदाहरण बन्न सफल एकजना बुवा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न, उहाँको जीवनका बारेमा कुराकानी गर्न र उहाँ यति बेला एकदमै भाइरल हुनुहुन्छ र उहाँले नेपालमा नभएर विश्वमै सामसुङ कम्पनीको सबैभन्दा महँगो मोबाइल चलाउनुहुन्छ। उहाँको यो सोख पनि हो र उहाँ नेताहरूसँग सेल्फी खिच्न र उहाँसँग सेल्फी खिच्नको लागि पनि मान्छे झुमिन्छन्। भनिन्छ नि, युवा अवस्थामा यस्ता रहरहरू लाग्छन्, यस्ता विभिन्न कार्यहरू हुन्छन्, तर उहाँ बुढेसकाल लागिसकेपछि उहाँले यो कार्य गर्नुभएको छ। विभिन्न धार्मिक कार्यक्रमहरू, विभिन्न सभा समारोहहरू, त्यसैगरी विभिन्न पुण्य आर्जनहरू, विभिन्न महायज्ञहरूमा उहाँ पुग्ने गर्नुहुन्छ। यसै क्रममा यो वर्ष 2080 साल, 2081 सालको कोटिहोम पशुपति महायज्ञमा पनि उहाँ पुग्नु भएको थियो। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सेल्फी बुवालाई स्वागत छ।
नमस्कार बाबु,
तपाईँ आफ्नो परिचय यता क्यामेरामा दिन सक्नु।
म नाम त मेरो खिमलाल पौडेल हो। यही ठाउँबाट जन्मेर हुर्केर म अहिले कपिलवस्तु गएर बस्छु।
तपाईँ जन्मिनु कहाँ भयो?
यो पाणिनी म अर्घाखाँची पाणिनी 6 धातीबाङमा जन्मेको हो।
जन्मिनु कहाँ भयो?
2010 सालमा जन्मेको, अब 70-71 वर्षको उमेर भयो र अब म अहिले कपिलवस्तुमा छु।
हजुर हजुर
र उहाँ गइसकेपछि म हुन त मेरा बुढाबा जो धार्मिक प्रवृत्तिका हुनाले म त्यतापट्टि मेरो ध्यान थियो।
हजुर।
र अहिले अलिक दिन इन्डिया बसेर उहाँबाट रिटायर भएर आएपछि यहाँ नेपालमा आएपछि म धेरै धार्मिक ठाउँमा हिँड्न लाएँ। त्यहाँबाट अहिले सबैले मलाई चिन्नुभयो, अब सबै ठाउँ जान्छु।
अहिले तपाईँको उमेर कति भयो?
म 71 वर्षमा भएँ।
71 वर्षको हुनुभयो।
71 वर्ष।
र तपाईँलाई हामीले धेरै जसो यो लुम्बिनी अञ्चलको रूपन्देही, कपिलवस्तु, अर्घाखाँचीका क्षेत्रहरूमा सेल्फी बा भनेर चिन्छ भने देशभरि नै तपाईँको चर्चा छ, तपाईँ भाइरल हुनुभएको छ। यो सेल्फी नाम चाहिँ कसरी रह्यो? के तपाईँ स्वार्थी हुनुहुन्छ?
यो सेल्फी भन्ने के चिज हो खास गरेर मलाई पनि थाहा छैन।
हजुर
मान्छे यो मोबाइलको स्क्रिन आफूतिर फर्काउँदा त्यसलाई सेल्फी भन्ने रहेछन्।
हजुर
अब पहिलेबाट त्यस्तै अब सिक्दै सिक्दै हेर्दै हेर्दै बनाउँदै बनाउँदै गर्दाखेरि मेरो नाति केटाले फेसबुकको नाम राखिदियो बाबा सेल्फी।
हजुर।
त्यहाँबाट त्यत्तिरै देखाउनुबाट अब मैले नि सुरुबाट चाहिँ मोबाइल पनि अलि राम्रै खालका मोबाइल चलाउन मैले बानी लाओ।
अहिले तपाईँ कुन मोबाइल चलाइराख्नु भयो?
अहिले यो S24 ultra भन्ने छ 1 TB को।
हजुर।
यो हर वर्ष मेरो अब यो फेर्ने एउटा बानी छ भनौँ न एक किसिमको।
तपाईँले अहिले चलाउँदै गरेको मोबाइलको नेपालमा कति पर्छ?
यसलाई भन्ने मान्छेले 2.5 लाख 3 लाख भन्छन् क्या। अब यो मैले त्यति जाँदै त मैले जान्दिनँ। मैले पैसा हालेको यसभन्दा 23 थियो, त्यसलाई 1 लाखमा बेचेर अझै 1.5 लाख थपेर यो मोबाइल मैले लिएको पनि अब फाउनमा लिएको पनि अब कति भयो
मैले एउटा सुनेको तपाईँको रोचक कुरा, तपाईँले सामसुङ कम्पनीको एस सिरिज अन्तर्गत सामसुङ 23 अल्ट्रा बेच्नुभयो र अहिले 24 अल्ट्रा लिनुभएको छ।
हो।
अब 25 कहिले आउँछ भनेर पर्खिनु भएको छ भन्ने सुने नि।
यो मैले अब हेरिसकेको छु। अब फरवरी मार्चमा नयाँ आइहाल्छ।
हजुर
आउन बित्तिकै अब कतिखेर किन्ने हो भन्ने मलाई खुलबुली लगाइसकेको छ।
हजुर
र यसलाई 1 लाख 1.5 लाख पर्ला। 1 लाख 1.5 लाख रुपियाँ अझै ठ्याक्क मैले गोजा राखेर
हजुर।
तयारीमा छु। र
अहिले तपाईँको उमेर 71 वर्ष भयो। युवा अवस्थामा यसै गर्दै तपाईँ भिडियो खिच्दै हिँड्नु भएको भए म यो भन्थेँ होला भन्ने जस्तो के लाग्छ तपाईँलाई?
यो रहेछ बाबु, हेर उमेर बढी भए पनि आँखा र मन भनेको भर्खरको जो रहने रहेछ।
हजुर
शरीरले केही पनि काम गर्ने होइन, यता त्यता हिँड्न सकिन्न, दगुर्न सकिन्न।
हजुर
अब अहिले सानसाना नानीहरू बाबुहरू सबै आउँछन्, टिकटक बनाउँछन्, सेल्फी खिच्छन्, मलाई खुसी लाग्छ।
हजुर
र उनी खुसी भएपछि म पनि त्यसै खुसी भएँ भनी त्यही छ मेरो उद्देश्य।
हजुर। तपाईँ यो जुवा चाहिँ तपाईँको जुवा विशेष छ, यो जुवाले पनि तपाईँलाई भाइरल बनायो भन्ने छ।
अलिकति
कपिलवस्तु प्रदर्शनीहरू लगायत तपाईँको महायज्ञमा पनि तपाईँको सेल्फी बा भनेर विभिन्न गुरुहरूले भन्नुहुन्छ। यो जुवा पाल्नुको रहस्य कहिलेदेखि पाल्न थाल्नुभयो?
जुवा पनि अब इन्डियामा बस्ने गरेर ठुल्ठुला आर्मीका पुलिसका ठुल्ठुला अफसरहरूले जुवा पालेको देख्थेँ मैले।
हजुर
त्यहाँबाट त्यही सोख भयो भनौँ न। यो डिजाइन मेरो अलग हो, जुवा त सबै दुनियाँले पालेकै छन्, तर यो जुन डिजाइन छ भन्छन् कि यो तपाईँको नयाँ डिजाइन, नयाँ क्वालिटीको जुवा हुन् गर्दाखेरि त्यसरी पनि तपाईँ मान्छे सानो सानो भए नि जुवाले गर्दा भाइरल हुन हो भन्छन्।
हजुर हजुर
अब त्यो जस्ता अब उस्तै केटाहरूले मजाक पनि गर्छन्, कसैले साँच्चै पनि भन्नन्, गर्दाखेरि त्यस्तै छ बाबु।
हजुर हजुर।
ल धन्यवाद।
यो तपाईँलाई मैले एउटा मजाकको कुरा पनि गरेँ, तपाईँसँग भिडियो खिच्नको लागि भर्खरका केटीहरू तपाईँको लाइन लाग्छन् अरे भन्ने सुने नि, हो कि होइन?
नै यो कुरालाई उनीहरूको यो मेरा मोबाइलबाट त्यो टिकटक र सेल्फी राम्रो आउँछ अरे, यसको क्यामेरा राम्रो छ अरे।
हजुर हजुर
अब 2.5 लाख 3 लाखको मोबाइल भनेपछि यो मेरो 1 टिबीको यहाँ नेपालमा पाइन्न, अब बाहिरबाट मगाएर मलाई ल्याइदिन्छन्, कोरियर गरेर कसरी गर्छन्।
हजुर। तपाईँले नेताहरू पनि जो नेता देखो त्यहीसँग फोटा खिच्नुहुन्छ अरे, तपाईँ के राजनीतिमा आउन खोज्नु भएको?
ल राजनीतिक त नआम्ला बाबु, यसै ठिक छ मलाई। यो धर्म कर्मतिर चाहिँ मलाई राम्रो लागेको छ र गर्दा राजनीतिमा आएर फेरि आउँदा आउँदैन गाली गर्छन् जनताले।
हजुर हजुर।
जति राम्रो काम गरे पनि त्यो के हुन्छ के हुन्छ, अब 100 जनामा 90 जनालाई खुसी गराए पनि 10 जनाले त गाली गरेकै हुन्छन्।
विभिन्न कलाकारसँग, नेताहरूसँग, गुरुहरूसँग भिडियो खिच्नुहुन्छ, स्टेजमा जानुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई?
त्यो उहाँहरूले लौ अब राम्रो भयो, बासित सेल्फी बासित फोटो खिच्न पाइयो, भिडियो बनाउनु पाइयो भन्नुहुन्छ। अब ठुल्ठुला गुरुहरूले पनि अब तारिफै गरिदिनुहुन्छ, सेल्फीवाले राम्रो फोटो खिच्नुहुन्छ, देश विदेशमा हाइलाइट गराइदिनुहुन्छ। अब त्यसो गर्दाखेरि अहिले म यहाँ आएर पनि मैले यसमा त्यो किनेर नेट किनेर मतलब ऊ गराइदिन्छु, लाइभ भिडियो पनि अब फेसबुकबाट पनि मैले दिएको छु।
भिडियो बनाउनुहुन्छ। हजुर।
अब यहाँ सबैले गएर मेलामा गएर या मन्दिरमा गएर नपुगे पनि आफ्ना घरबाट पनि त्यहाँको भगवानको नाम, भगवानको फोटो तस्बिर हेर्न पाए भनेपछि त्यही छ मेरो उद्देश्य।
अन्तिममा के भन्न चाहनुहुन्छ यो भिडियो हेर्दै गर्दा?
मैले सबैलाई धन्यवाद गर्न चाहन्छु। यो तपाईँको यो जुन च्यानल छ यसले पनि फलुस फुलुस राम्रो गरोस्, त्यति भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।